के हो कलियुग? यो धर्तिमा कसरी आयो र कहिले आयो? यस बारेमा हाम्रा पौराणिक ग्रन्थहरू जस्तै पुराणहरू, महाभारत, मनुस्मृति, विष्णु स्मृति र सूर्य सिद्धान्त जस्ता ग्रन्थहरूको पाना पल्टाएर हेर्ने हो भने कलियुगको बारेमा रोचक तथ्यहरूको बारेमा वर्णन गरिएको छ। यी ग्रन्थहरूमा कलियुगलाई एउटा श्रापको युग भनिएको छ। सूर्य सिद्धान्तमा वर्णन भए अनुसार आजभन्दा करिब 5000 वर्ष पहिला 18 फरवरी 3102 ईसा पूर्वको मध्यरातिदेखि कलियुगको सुरु भएको थियो। सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग यी चार युग हुन्। यी युगहरूमध्ये कलियुग नै सबैभन्दा सानो, भयानक र अत्यन्तै दुखदायी युग हुनेछ भनिएको छ। द्वापर युगको अन्तिम समयमा भएको महाभारत युद्धको समाप्तिसँगै जब श्रीकृष्ण वैकुण्ठ प्रस्थान गर्नुभयो, श्रीकृष्णको जानासाथ कलियुगको पृथ्वीमा आगमन भयो। एउटा सानो गल्तीको कारण कलियुग धरतीमा आयो र आएपछि यहीँकै रहन गयो। सायद त्यो गल्ती नभएको भए यो धरतीमा कलियुगको आगमन अर्थात् सुरुवात हुने नै थिएन होला। नमस्कार दर्शकवृन्द, म हुँ राजु पराजुली। आजको यो भागमा कलियुग के हो र धरतीमा कसरी आयो अथवा धरतीमा यसको आगमन कसरी भयो, रोचक तथ्यको जानकारी लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। प्रस्तुति मन परे एक लाइकसँगै यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकवृन्द, कलियुग यो धरतीमा आउनुको पछाडि एउटा पौराणिक कथामा भनिएको छ कि महाभारत युद्धको समाप्तिसँगै द्वापर युगको पनि अन्तिम समय आइरहेको थियो। धरतीमा आफ्नो भूमिका समाप्तिसँगै भगवान श्रीकृष्ण वैकुण्ठ प्रस्थान गर्नुभयो। अन्य देवताहरू पनि स्वर्गलोकतर्फ फर्किए। एक दिन धर्मराज युधिष्ठिरले आफ्नो राज्य सत्ताको सबै जिम्मेवारी अर्जुनको पुत्र परीक्षितलाई राजा घोषित गरेर सबै अधिकार उनलाई सुम्पेर पाण्डवहरू द्रौपदी सहित उनीहरू हिमालयतर्फ प्रस्थान गरे। यता धरतीमा मात्र राजा परीक्षितको राज थियो। श्रीकृष्ण, माता लक्ष्मी, भीष्म जस्ता विदुर जस्ता विद्वानहरूको अभावमा जसरी तसरी राज्य सत्ता चलाइरहेका थिए। एक दिन पृथ्वी देवी गाईको रूप धारण गरेर सरस्वती नदीको किनारमा बसिरहेकी थिइन्। उनी धेरै नै दुखी र विचलित थिइन् र उनको आँखाबाट निरन्तर आँसु बगिरहेको थियो। पृथ्वी देवीको यस्तो हालत देखेर धर्मदेव गोरुको रूप धारण गरेर गाईको रूपमा बसेकी पृथ्वी देवीको नजिक आइपुग्छन्। पृथ्वीलाई दुखी र विचलित देखेर धर्मदेवले उनी दुखी हुनुको कारण सोध्छन्। पृथ्वी देवी भन्छन्, भगवान श्रीकृष्णको स्वर्गधाम प्रस्थान गरेदेखि कलियुग निडर भएको छ, चारै दिशा पाप फैलाइरहेको छ र मलाई दूषित बनाइरहेको छ। पहिला भगवान श्रीकृष्णको चरण म माथि हुन्थ्यो, त्यसकारण म आफूलाई धेरै सौभाग्यशाली ठान्दथेँ, परन्तु अब यस्तो रहेन। अब मेरो सौभाग्य समाप्त भइसक्यो। धर्म र पृथ्वी आपसमा यही कुरा गरिरहेका थिए। त्यही बेला असुर रूपी कलियुग त्यहाँ प्रकट भयो। उसले पृथ्वी र धर्मलाई सामान्य गाई गोरुको रूपमा मात्र चिन्यो र उनलाई दुर्व्यवहार गर्न थाल्यो। आफ्नो अस्त्रले पृथ्वी रूपी गाईलाई र धर्मरूपी गोरुलाई प्रहार गर्न थाल्यो। त्यही बेला राजा परीक्षित त्यही मार्ग भएर आइरहेका थिए। जब उनले यो दृश्य आफ्नै आँखाले देखे तब राजा परीक्षितलाई धेरै क्रोधित बनायो र भने, हे दुष्ट पापी, को होस् त? यी निअपराध प्राणीहरूमाथि किन प्रहार गरेको? मेरो राज्यमा यस्तो पापको कुनै स्थान नै छैन। दुष्ट पापी, त महाअपराधी होस्। तेरो अपराध क्षमा गर्न योग्य छैन। तेरो वध गर्नमा मलाई कुनै शङ्का पनि छैन। यति भन्नासाथ राजा परीक्षितले आफ्नो अस्त्र उठाए र उसलाई मार्नको लागि अघि बढे। राजा परीक्षित यति धर्मज्ञ र शक्तिशाली थिए कि उनले कलियुगलाई दण्ड दिने सामर्थ्य राख्थे। राजा परीक्षितको क्रोध देखेर कलियुग डरले थरथर काप्न थाल्यो। कलियुग भयभीत हुँदै राजा परीक्षितको चरणमा पर्यो र क्षमा याचना गर्न थाल्यो। राजा परीक्षितले आफू समक्ष यसरी क्षमा मागेको कलियुगलाई आफ्नो जीवनको भिख मागेको देखेर उसलाई मार्न उचित ठानेनन् र कलियुगलाई चेतावनी दिँदै भने, हे कलियुग, त मेरो शरणमा जीवनको भिख मागेकोले म तँलाई जीवनदान दिँदैछु। किन्तु जहाँ अधर्म, पाप, हत्या, हिंसा र प्रतिशोध यी सबैको कारण नै त होस्, त्यसैले मेरो राज्यदेखि तत्कालै निक्लेर गइहाल, कहिले पनि फर्केर नआउनु। कलियुगले राजा परीक्षितको कुरा सुनेर धेरै नै चतुराई तरिकाले भन्न थाल्यो, हे महाराज, यो धरतीमा त तपाईकै राज छ, तपाईकै निवास छ। म यस्तोमा म जस्तो सानो तुच्छलाई पृथ्वीमा रहनको लागि केही स्थान प्रदान गर्नुहोस्। कलियुगको यस्तो बिन्ती सुनेर राजा परीक्षितले धेरै नै सोचेर विचार गरेर भने, छलकपट, झुट, मद्यपान, परस्त्रीगमन, हत्या, हिंसा, लोभ, अहंकार यी स्थानहरूमा असत्यको वास हुने गर्छ। त यही स्थानमा रहन सक्छ, परन्तु महाराज, यी स्थान त मलाई थोरै हुन्छ, अन्य स्थान पनि प्रदान गर्नुहोस्। यस्तो माग सुनेर राजा परीक्षितले उसलाई स्वर्णको रूपमा अर्को स्थान पनि प्रदान गर्नुभयो। स्वर्णरूपी स्थान पाउन साथ कलियुग त्यहाँबाट गयो, तर छलपूर्वक केही छिनमै अदृश्य बनेर राजा परीक्षितकै स्वर्णको मुकुटमा आएर निवास गर्यो। पछि आएर कलियुगको विषालु प्रभावको कारण स्वयं राजा परीक्षितको नै अन्त्य भयो। उनको अन्त्य हुन साथ कलियुगलाई रोक्न सक्ने कोही थिएन र उसले आफ्नो पूर्ण सामर्थ्यको साथ पृथ्वीमा राज गर्न थाल्यो। धरतीको चारै दिशामा कलियुगकै प्रभाव बढ्न थाल्यो। त्यस दिनदेखि पृथ्वीमा रहेका शासकहरूले मनोमानी ढङ्गले शासन गर्न थाले। बल र शक्तिको आडमा शासन चलाउन थाले। धर्मको त्याग हुन थाल्यो। डर त्रासको वातावरण सिर्जना गरेर राज्य सत्तामा विलुप्त हुन थाले। शासकहरू जनताप्रति उत्तरदायी हुन छोडे। जनता आफ्नो दैनिकी गुजारा गर्नको लागि जन्मठाउँ छोडेर देश परदेश सहरतर्फ पलायन हुन थाले। ठगी, बेइमानी, लालच, झुट चारैतिर यति हाबी भयो कि काम वासना नै सबैभन्दा धेरै जरुरत हुन थाल्यो। गुरुहरूको सम्मान गर्ने परम्पराको अन्त्य हुँदै गयो। ब्राह्मणहरू ज्ञानी रहेनन्, क्षेत्रीहरूको साहस पनि त्यति रहेन, वैश्यहरू पनि इमान्दार रहेनन्। व्यापारमा आफ्नै मनमानी गर्न थाले। दर्शकवृन्द, हाम्रा ग्रन्थहरूमा धरतीमा कलियुग आउनुको यस्तो पौराणिक कथा रहेको छ। आजलाई यति नै। अर्को भागमा कस्तो हुनेछ कलियुगको अन्त्यपछिको युग लिएर उपस्थित हुनेछौँ। हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने एक लाइकसँगै सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ।